हजारौँ किलोमिटरको दूरी एक पाइलाबाट सुरुवात हुन्छ। त्यो पाइला आजैबाट सुरुवात गरौँ, भविष्य त्यसकै पछाडि लागेर आउनेछ। यही भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम सुनौलो भविष्यको 27औं अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि नमस्कार व्यक्त गर्न चाहन्छु। म जित सागर जीएम, म रेडियो हाम्रो पहुँचको समाचार प्रमुखको रूपमा कार्यरत रहेको छु। आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेल्ची नगर टोलमा यो कार्यक्रम तयार पार्दैछौँ। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुका 5:10 देखि 5:45 सम्म रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुन्छ भने रेडियो हाम्रो पहुँचको फेसबुक, युट्युब, टिकटक लगायतका माध्यमबाट यो कार्यक्रम हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको उद्देश्य भनेको सभ्य र सुन्दर समाज निर्माण गर्नु हो र कार्यक्रमको नाम नै काफी छ। एउटा बालकको सुन्दर भविष्य हामीले कसरी बनाउन सक्छौँ, एउटा अभिभावकले खेल्नुपर्ने भूमिका, एउटा समाजले खेल्नुपर्ने भूमिका यो के हुन सक्छ र खास गरी यो सचेतना अभियान हामीले हरेक बस्ती बस्तीमा पुगेर यसरी चाहिँ हामी यो कार्यक्रम तयार पारिरहेका छौँ। आज यहाँहरूको बस्तीमा यो कार्यक्रम सुरुवात गर्दैछौँ। पक्कै पनि यो कार्यक्रमका लागि यहाँहरूले जुन किसिमको सहभागिता जनाउनु भएको छ, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि यस अमेल्ची नगर टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुबहादुर जीसी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख वक्ताको रूपमा यस सुनौलो भविष्य कार्यक्रमका परिकल्पनाकार दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु यस अमेल्ची नगर टोल विकास संस्थाका उपाध्यक्ष उत्तम केसी सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि यस टोल विकास संस्थाका सचिव खुमा गुरुङ म्यामलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो बालबालिकाहरू आज सामाजिक बन्न सकिरहेका छैनन्। उनीहरू मोबाइल चलाउँदैमा एउटा कोठामा बसेर सीमित भइरहेका छन् अनि शिक्षामा राम्रो जिपिए ल्याउँछन्, तर घरको कामकाजमा अथवा उनीहरूको नैतिकतामा, उनीहरूको चालचलनमा राम्रो जिपिए नआइरहेको अवस्था छ। भन्न खोजेको के हो भने हाम्रा बालबालिकाहरू असल र नैतिकवान हुन नसक्दाखेरि आजको बालबालिका भनेको भोलिको समाजको एउटा प्रतिष्ठित व्यक्तित्व हुने हो। त्यस कारणले गर्दा ती बालबालिकाको सुन्दर भविष्य बनाउनका लागि हामीले हाम्रो घरबाट के कस्तो भूमिका खेलिरहेका छौँ। विद्यालय पठाएर मात्रै हाम्रो बालबालिका उनीहरूको भविष्य सुन्दर हुन सक्दैन। घरमा, टोलमा हामीले बालबालिकालाई के कसरी हामीले ध्यान दिइरहेका छौँ, उनीहरूको बारेमा उनीहरूलाई हामी कति समय लगानी गरिरहेका छौँ, यसको आधारमा पनि विशेष गरी हाम्रो बालबालिकाको चालचलन निर्धारण भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले हरेक घर घरमा बालबालिका संस्कारी हुन्, घरमा पाहुना आउँदाखेरि उसलाई ढोग्य अथवा उसलाई सम्मान गर भन्नुपर्ने अवस्था नआओस्। घरमा पाहुना आइसकेपछि के खानुहुन्छ, पानी खानुहुन्छ भन्ने सोध्ने बालबालिका हामीले निर्माण गर्नु छ। त्यस कारणले गर्दा यो अभियान हामीले चालिरहेका छौँ। यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिनका लागि र केही प्रशिक्षणात्मक मन्तव्य राखिदिनका लागि म दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जी सागर जीएम, रेडियो हाम्रो पहुँचको समाचार प्रमुख। आज यो सुनौलो भविष्य अभिभावक सचेतना मार्फत तपाईँ हाम्रा सुनौला भविष्य बालबालिकाको भविष्यलाई सुनिश्चित बनाउँदै तपाईँ हामी बस्ने गाउँटोल समाजलाई सुसंस्कृत कसरी बनाउने भन्ने परिकल्पनाका साथ
हामीले खास गरी दाङ भ्याली माध्यमिक विद्यालय 2052 सालमा स्थापना भएर अहिले 2082 सालमा आइपुग्दा 30 वर्ष पुगेछ। 30 वर्षको अवधिमा हामीले उत्पादन गरेका विद्यार्थी भाइ बहिनीहरू हाम्रै स्थानीय स्तरमा करिब करिब सबै चाहिँ कार्यालयमा जाँदा भेट हुन्छ। आँखा अस्पतालदेखि लिएर कर कार्यालयदेखि लिएर यातायात कार्यालय हुँदै विभिन्न चाहिँ अड्डा अदालत मात्र होइन, कतिले विद्यालय सञ्चालन गरेको देखिन्छ, कति चाहिँ डाक्टर इन्जिनियर भएर आफ्नो क्षेत्रमा सेवा गरेको हामीले पाएका छौँ। र अहिले पनि विद्यालय अनवरत रूपमा सञ्चालन भइरहेको छ। र विगतको चाहिँ भाइ बहिनीहरूलाई सम्झिँदा र आजका भाइ बहिनीहरूलाई सम्झिँदा कता कता चाहिँ भाइ बहिनीहरूमा रूपान्तरण आएको हामीले महसुस गरेका छौँ। हिजोका भाइ बहिनीहरू खास गरी हामीले आफैलाई, म आफैलाई फर्केर हेर्दा बजारमा मैले महेन्द्र मावि तुलसीपुरबाट एसएलसी गरेको हुँ र मलाई त्यो विद्यालयमा पढाउने गुरुआमाहरू भेटिनु भयो भने अहिले पनि म ठाडो नजरले हेर्न सक्दैन। उहाँहरूलाई मैले पढ्ने बेलामा जुन पसलमा चिया खान पस्नु भएको हुन्थ्यो, झुक्किएर त्यो पसलमा चिया नास्ता खान गइयो भने त्यहाँबाट फर्केर अर्को पसलमा गइन्थ्यो। डर हो या श्रद्धा हो, आफ्नो गुरुको अगाडि हामी ठाडो नजरले चाहिँ हामी हेर्न सक्दैनौँ। र हामीले पढाउने भाइ बहिनीहरू पनि विगतका वर्षहरूमा अत्यन्त अनुशासित, अत्यन्त श्रद्धा भावका साथ हामीले पढाएको सिकाएको कुराहरू सिक्ने गर्थे। तर बिस्तारै समयक्रमको विकासमा अहिले आएर हामीले भाइ बहिनीलाई हेऱ्यौँ भने भाइ बहिनीहरूमा धेरै कुराहरूको रूपान्तरण आइसकेको मैले देख्दछु। भाइ बहिनीहरू अहिले हिजोको जस्तो चाहिँ संस्कार संस्कृतिलाई भन्दा पनि आधुनिकतालाई चाहिँ बढी अङ्गीकार गर्न पुगेको हो कि भन्ने कता कता लाग्दछ। यसै कुराबाट चाहिँ नि प्रभावित भएर हामीले चाहिँ नि एउटा कार्यक्रमको चाहिँ के अरे परिकल्पना गर्यौँ र हामीले विद्यालयमा अहिले पनि भाइ बहिनीहरूलाई संस्कार संस्कृति, अनुशासन, सामाजिक चाहिँ नीति नियमहरू सिकाइरहेका हुन्छौँ। तर विद्यालयमा 6 देखि 7 घन्टाको बिचमा हामीले भाइ बहिनीहरूलाई सिकाएका कुराहरूले मात्रै भाइ बहिनीमा रूपान्तरण चाहिँ आउँदो रहेनछ भन्ने कुरा हामीलाई अनुभूति भयो। र त्यसको उपाय हामीले के सोच्यौँ भने अब तपाईँ अभिभावकहरूको बिचमा जाने र विद्यार्थीको एउटा बालकको चाहिँ नि पहिलो चाहिँ नि पाठशाला चाहिँ घर हुँदो रहेछ र पहिलो चाहिँ गुरुआमा चाहिँ जन्म दिने बुवाआमा हुनुहुँदो रहेछ। उहाँहरूले बोल्ने भाषा, उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले सिकाउने चाहिँ नि के अरे अनुशासन सबभन्दा पहिला तपाईँ हाम्रा छोराछोरीले सिक्दा रहेछन्। जसलाई हामीले विद्यालयमा रूपान्तरण गर्न खोज्दा त्यति धेरै प्रभावकारी हुँदो रहेनछ। विद्यालयमा 2 2 4, 1 2 3, क ख एबिसिडी यो चाँडो सिकाइँदो रहेछ। तर चाहिँ अघि हाम्रो उद्घोषकले भने जस्तै घरमा अभिभावक पाहुना आउँदा कस्तो सम्मान गर्ने, कुन भाषा बोल्ने, हाम्रो मातृभाषा के हो, हाम्रो घरको संस्कार के हो, कसरी चाहिँ के अरे आफ्नो चाहिँ के अरे होइन अनुशासन चाहिँ के अरे प्रदर्शन गर्ने भन्ने कुरा जन्मजात परिवार घरबाट र बुवा आमाबाट चाहिँ के अरे विकास हुँदो रहेछ। त्यसैले यो कुरालाई जोडेर संयुक्त रूपमा तपाईँ हामी अभिभावक, विद्यालय र समुदाय मिलेर अब हाम्रा भाइ बहिनीहरूको भविष्यलाई सुनिश्चित गर्न हामी एकजुट हुनुपर्छ भन्ने चाहिँ के अरे हामीले यो आह्वान गर्दै, उद्घोष गर्दै तपाईँहरूको बिचमा हामी टोल टोलमा हिँडिरहेका छौँ र हामीले भनिरहेका छौँ कि हाम्रा भाइ बहिनीहरू एउटा उमेरमा पुगिसकेपछि जाँड रक्सी, जुवा तास लगायतका चाहिँ के अरे कुलतमा चाहिँ लाग्ने हामीले चाहिँ पाइरहेका छौँ। पछिल्लो समय भाइ बहिनीहरूलाई हामीले उमेर सँगसँगै प्रविधिले पनि भाइ बहिनीहरूलाई कता कता चाहिँ नि अलिकति लतमा कुलतमा फसाइरहेको हो कि भन्ने हामीले अनुभव गरेका छौँ। र यसको समाधानको लागि पनि तपाईँ हामीले यो टोल टोलमा अन्तर्क्रिया गर्ने, छलफल गर्ने र टोलका चाहिँ अध्यक्ष पदाधिकारीहरूमा पनि हामीले चाहिँ यस्ता प्रसङ्गहरू उठाएर अगाडि बढिरहेका छौँ।
र हामीले भनिरहेका छौँ कि अबदेखि हामीले प्रत्येक बुवा आमाले घर घरमा छोराछोरीलाई चाहिँ नि सही निर्देशन दिने, सही चाहिँ संस्कार दिने त छँदैछ। त्यसको अलावा जसरी हामी आज यो टोलमा बसिरहेका छौँ, हजुरहरूले टोलका नियमित बैठकहरू गर्नुहुन्छ। हाम्रो अनुरोध ती बैठकहरूमा यहाँहरूले बालबालिकाका त्यहाँ विषयमा पनि छलफल गरिदिनु होला भन्ने हाम्रो विनम्र अनुरोध छ। मूलतः हामीले के भनेका छौँ भने बाटो पिचको कुरा गर्छौँ, नाला निर्माणको कुरा गर्छौँ, बत्ती पोलको कुरा गर्छौँ र हाम्रा छोराछोरीको बानी व्यवहार र भविष्य पढाइ लेखाइ के कस्तो छ, हाम्रा टोलमा भएका भाइ बहिनीका प्रतिभाहरू के छन्, त्यो कुराहरूको बारेमा हामीले टोलमा छलफल गर्न पर्छ भन्ने हामीलाई लाग्दछ। र यहाँहरूलाई हामी अनुरोध गर्छौँ, यहाँहरू टोलका बैठक बस्दा कमसेकम वर्षमा 2-3 चोटि भाइ बहिनीहरूलाई साथमा राखेर चाहिँ भाइ बहिनीका चाहिँ समस्याहरूबारे पनि छलफल गरिदिनु होला। घर घरमा त हामी गर्नु नै पर्छ। यसो गर्दाखेरि कमसेकम हामीले हाम्रा चाहिँ के अरे सुनौला भविष्य, हाम्रा चाहिँ भविष्यका कर्णधार, यिनीहरूलाई हामीले सोसलाइजेसन गर्न सक्छौँ, सामाजिकरणमा उनीहरू रूपान्तरण हुन्छन् र तपाईँ हाम्रा चाहिँ काम गर्ने शैलीहरू सिक्छन्, समाजमा बोल्ने चाहिँ के तौर तरिका सिक्छन् र भोलि यो समाजलाई अगाडि बढाउने आज तपाईँहरू जसरी समाजको चाहिँ नेतृत्व गर्नुभएको छ त्यसै गरी यी भाइ बहिनीहरूले भविष्यमा चाहिँ यो समाजलाई अगाडि चाहिँ बढाउनेछन् भन्ने हाम्रो अपेक्षा हो। र यसरी प्रत्येक घर घर टोल टोलबाट हामीले तुलसीपुर उपमहानगरपालिकाका 19वटा वडाभित्र रहेका सबै टोलमा पुग्ने चाहिँ प्रतिबद्धता चाहिँ हामीले गरेका छौँ र सबैसँग हामी यसरी अन्तर्क्रिया गर्दै जाँदा कमसेकम चाहिँ के अरे थोरै पनि हाम्रा चाहिँ यी चाहिँ के अरे कदमहरू टोल टोलमा चाहिँ अगाडि बढ्यो भने पक्कै पनि हामीलाई लाग्छ चाहिँ हाम्रो समाज सुन्दर बनाउन, हाम्रो देश सुन्दर बनाउन चाहिँ नि खासै धेरै दुःख गर्नुपर्छ जस्तो हामीलाई लाग्दैन। खास गरी हाम्रो यो अमेल्ची नगर टोल विकास संस्थाको टोलको अध्यक्षज्यूको बारेमा हामीले केही राम्रा कुराहरू पनि सुनेका थियौँ। आज हामी आउँदै गर्दा तल चाहिँ सुरुवातमा चाहिँ अमेल्ची नगर टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने एउटा साइनबोर्ड त्यहाँ राखिएको थियो। त्यो साइनबोर्ड सँगसँगै हामी अगाडि बढ्दै रह्यौँ। अगाडि बढ्दै गर्दा दायाँ बायाँ हेर्दै गर्दा हामीले के अरे पशुपालन, गाई पालेको, भैँसी पालेको देख्यौँ। अर्को दिशा हेऱ्यो भने च्याउ खेती गरेको, अलि अगाडि आउँदा बङ्गुर पालन हुँदै गर्दा तरकारी खेती, यसो यतातिर हेऱ्यो भने खोलामा पानी बगिरहेको छ र धानमा खेतमा धान चाहिँ के अरे हरियाली छ। मलाई लाग्छ यो यति सुन्दर ठाउँमा चाहिँ हामीले वास्तवमा कल्पना गरेको जस्तो चाहिँ ठाउँ आज हामीले देख्यौँ। र त्यति मात्र होइन, अनौपचारिक रूपमा यहाँहरूसँग अघि बसेर कुरा गर्दै गर्दा यहाँहरू सबैजना उद्यमशील हुनुहुँदो रहेछ। यहाँहरू सबैजना चाहिँ आफ्नो आफ्नो पेसामा साँच्चीकै एउटा हाम्रो संस्कार संस्कृतिलाई चाहिँ अगाडि बढाउने एकदम चाहिँ के अरे सुव्यवस्थित टोल चाहिँ हामीले आज अमेल्ची नगर टोल विकास संस्था देख्न पाउँदा हामी आफैमा पनि दङ्ग परेका छौँ। र मैले त हाम्रो आज चाहिँ नि मिडियाको साथीहरूलाई के पनि अनुरोध गरेको छु भने एकैछिनपछि यहाँहरूका चाहिँ नि जुन किसिमका व्यवसायहरू छन्, कुखुरा पालनदेखि लिएर लोकल चाहिँ मौरी पालनदेखि लिएर यहाँहरूले चाहिँ नि विभिन्न किसिमका चाहिँ व्यवसाय, ड्रागन फ्रुटदेखि लिएर यहाँहरूले गरेका चाहिँ नि जति पनि चाहिँ नि उत्पादनका कामहरू छन्, वास्तवमा हाम्रा भावी पिँढीले सिक्नुपर्ने, गर्नुपर्ने, आजको नेपाली समाजले पकड्नुपर्ने वास्तवमा दिशा यही हो भन्ने हामीले ठानेका छौँ। र आज यो अमेल्ची टोल नगर विकास संस्थाको यो मन्दिरभित्र, यो टोलको चाहिँ के अरे भवनभित्र यसरी दाजुभाइ दिदीबहिनीहरूसँग बसेर छलफल गर्दा साँच्चीकै हामीले एउटा स्वर्ग, एउटा चाहिँ सुन्दर ठाउँमा आएर हामीले एउटा अन्तर्क्रिया गरिरहेका छौँ। र म यहाँहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रा सुनौला भविष्य, भोलिका चाहिँ कर्णधार यी भाइ बहिनीहरूको अवस्थालाई अझै समृद्ध बनाउन, अझै चाहिँ के अरे हाम्रो तपाईँ हाम्रो पेसा व्यवसायसँग जोड्नको निमित्त यो टोलमा यहाँहरूले के कस्ता किसिमका गतिविधिहरू गर्नुभएको छ, कृपया एकैछिनको अन्तर्क्रियापछि यहाँहरूले सुनेर राखिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तमा हामी तपाईँ सबै मिलेर जुनसुकै काम गर्दा पनि असल भावनाका साथ, सुभावनाका साथ, सुविचारका साथ, सुसंस्कृत चाहिँ के अरे तौरले अगाडि बढ्यौँ भने हाम्रो समाज सभ्य हुने कुरामा दुई मत हुन सक्दैन र तपाईँ हाम्रो भविष्य सुनौलो छ भन्ने कुरा राख्दै मेरा चाहिँ भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। मेरा कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष, यस कार्यक्रमको परिकल्पनाकार पनि हुनुहुन्छ तिलक साहु सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो बालबालिकाको खुसीको लागि बिहानै उठेदेखि साँझ नसुतेसम्म विभिन्न किसिमका मेहनत गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले बालबालिकाको खुसीको लागि विदेशका विभिन्न ठाउँ कुना कुनामा पुगेका छौँ। हामीले हरेक किसिमको श्रम गरिरहेका छौँ। त्यो हामी हाम्रा सन्तानको खुसीको लागि हो। यद्यपि हामीले त्यो गर्दा गर्दै हाम्रा सन्तानहरू कहिलेकाहीँ गलत बाटोमा लाग्दिन्छन् र त्यो गलत बाटोमा लाग्दाखेरि हामीले सोचे जस्तो परिवार, हामीले चाहे जस्तो सन्तान नहुन सक्छ। त्यसकारण समयमै हाम्रा बालबालिकालाई घरमा दिनुपर्ने संस्कार, एउटा समाजले दिनुपर्ने संस्कार, यो विषयमा हामीले सचेतना दिनका लागि यो कार्यक्रम यसरी चाहिँ अगाडि बढाइरहेका छौँ।
यति बेला यस टोल विकास संस्थाका पूर्व अध्यक्ष वर्तमान सल्लाहकार इन्द्र केसी सरलाई आफ्नो केही कुराहरू राखिदिनका लागि, विशेष गरी आफ्नो अनुभव जे जति हुन्छ आफ्नो अनुभव राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम ल्याउनु पर्ने धेरै अगाडि पनि थियो जस्तो लाग्छ मलाई, थियो पनि, तर त्यसलाई अहिले आए पनि धेरै राम्रो कार्यक्रम, एकदम हामीलाई एकदम खुसी लाग्यो। हामी अभिभावकहरूलाई मेन भनेको त्यो चाहिँ कार्यक्रम आउनु ल्याउनु भनेको, यहाँसम्म आइपुग्नु भनेको यो हाम्रो रेडियो हाम्रो पहुँच र दाङ भ्याली सरलाई धेरै धेरै धन्यवाद, परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले यसमा आउनुपर्ने थियो अगाडि नै थियो, धेरै धेरै धन्यवाद एकदम मैले दिइसकेँ। तर आगामी दिनहरूमा हजुरहरूले दिएको भन्न खोजेको कुराहरू हामीले एकदम सारांशमा एकदम राम्ररी प्रशस्त पनि बुझ्यौँ र हामी गार्जेनले बुझाउनु पर्छ भन्ने एकदम हामीलाई लाग्यो। मेन चाहिँ पहिलो कुरा भनेको घरबाट नै आफू सुध्रिएपछि अरूलाई सुधार्ने हो। हामी पहिला गार्जेनहरू सुध्रिनुपर्छ र बच्चा बच्चीलाई सुधार्नुपर्छ, एकदम धेरै धेरै सुधार्नुपर्छ र त्यो बच्चाले के गरिरहेछ प्रत्यक्ष निगरानी पनि गर्नुपर्छ हामीले। त्यो बच्चाको सुनौलो भविष्यको निर्माणको लागि हजुरहरूले यसरी कार्यक्रम ल्याएकोमा एकदम हामी एकदम अगाडि छौँ। अमेजीनगर टोलवासी सम्पूर्णलाई एकदम खुसी पनि छ, यो खुसी लागिरहेको कुरा हो। आगामी दिनहरूमा पनि यसरी फेरि एक दुई महिनामा कार्यक्रम ल्याउँदा अझ राम्रो हुने थियो। सम्पूर्ण अभिभावकहरूले यहाँ सुनेका कुराहरू, सरहरूले भनेका कुराहरू, आफ्नो मनमा लागेका कुराहरूलाई घरमा लगेर सबैलाई भन्नुहुनेछ भन्ने एकदम म आशा गरेको छु। बालबालिकालाई कस्तो सभ्य सिकाउने भन्ने कुरा तिलक सरले भनिहाल्नुभयो। घरैबाट हामीले कोही घरमा आउँछ भनेपछि कसरी संस्कार, त्यसलाई कसरी गर्ने त स्वीकार गर्ने, कसरी सिकाउने, अनुशासन भनेको के हो त? अनुशासन सिकाउने गार्जेनकै मुख्य जिम्मेदारी हो। अहिले त एउटा जनचेतना कार्यक्रम एउटा सरहरूले ल्याएर आइपुग्नुभयो। यो जनचेतना भनेको हामीले पनि दिनुपर्छ, घरका गार्जेनहरूले पनि दिनुपर्छ र सबैले आगामी दिनहरूमा बच्चा बच्चीलाई सिकाउनुपर्छ गार्जेनहरूले एकदम। त्यो हामीले अरूले गरेर भनेको कुरा भन्दा पनि हामी गार्जेनहरूले सिकायो भने भोलिका दिनहरूमा बच्चाले बुझ्छन्। हामी पहिलो भनेको घरबाट निक्लिनु भनेको एक कदम हिँड्नु भनेको, एक कदम हिँड्यो भने बच्चा उसले हजारौँ पाइला चाल्छ। अनि एक कदम हामीले सिकायो, राम्रो सिकायो भने उसले बल्ल राम्रो सिक्ने हो। एकदम त्यही भएर हामीले बच्चा बच्चीलाई एकदम राम्रो शिक्षा दीक्षा प्रत्यक्ष निगरानी गर्नुपर्छ।
यस टोल विकास संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व उत्तम केसी सरलाई मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस दाङ भ्याली मावि तुलसीपुर र रेडियो हाम्रो पहुँच सुनौलो बिहानी भविष्य कार्यक्रम लिएर यहाँसम्म पाल्नु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यहाँ सबै टोलवासी सल्लाहकार ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस विषयमा मलाई पनि थाहा थिएन के हो कसो हो भन्ने, मलाई पनि चासो लाग्यो। एक्कासी अजयज्यूले फोन गर्दाखेरि ल यहाँ कार्यक्रम छ आउनु पर्यो भन्नुभयो। के विषय भन्दा उहाँलाई पनि कार्यक्रम त यो हो भन्ने थाहा रहेन, तर के हो भन्दा उहाँले पनि भन्न सक्नु भएन। तर उहाँलाई पनि मलाई के उसबाट यो हाम्रो पहुँचमा गएर हेर भनेपछि हेरेँ, राम्रो लाग्यो। त्यहाँ पनि अलिकति केही कुराहरू देखेँ। किनभने यो सुनौलो भविष्य भनेको के हो त? कतिपय मान्छेहरूले नामलाई मात्रै बुझ्छ तर काम भन्ने कुरा गरेकै छैन। एक त हाम्रो यो समाजसेवी त्यसै नै विकृति बढिरहेको छ। एउटा बच्चाहरूलाई हामी आफैले केयर गरेको हुन्नौँ, हामीले पढाइ स्कुलमा गएर मात्रै फोकस गर्छौँ, मेरो विद्यार्थी यो भएन, छोराछोरी पढेन जानेन भन्छौँ, तर कमी कमजोर हामीमा छ। त्यो कमी कमजोर कसरी छ भनेपछि हामीले नै आफै क्लोज नसाहरू लिएर घरमा जान्छौँ, बच्चाहरूलाई केही ज्ञानहरू सिकाउँदैनौँ, केही कुराहरू बुझाउँदैनौँ, कसरी भविष्यको बच्चाहरूको भविष्य सुध्रिन्छ त? त्यसैले यो कार्यक्रम भनेको एकदम राम्रो पनि लाग्यो। यो सुनौलो भविष्यले के दियो सन्देश भन्दाखेरि मलाई आफूमा हामीले कहिले पनि बच्चाहरूलाई क्लोज बाटोमा क्लोज नसाहरू ल्याउन पठाउने, अनि नराम्रो कामहरू सिकाउने, अनि जस्तै अहिले धेरै विकृति भइसकेको छ, यो गाँजा बोटी चरस भन्ने एउटा धेरै धेरै चिजको यो विकृति भइसकेको छ। यस्ता चिजहरूलाई हामीले यही कार्यक्रम सन्देशबाट हामीले के गर्नुपर्छ भनेर भनेपछि सबै मिलेर त्यस्ता व्यक्तिहरूलाई ल्याएर कानुनी कारवाहीमा बुझाउनुपर्छ, कारवाही गर्नुपर्छ र हाम्रो टोल समाजमा त्यस्ता व्यक्तिहरूलाई छिर्न पनि दिनुहुन्न। तिनले पनि हामीलाई बच्चाहरूको धेरै असर पुर्याएको छ। किन भनेपछि एउटा नसा हो, यो भविष्य भनेको कुनै पनि उसमा हानि हुने दिने, टोलभित्र एउटा समाजभित्र हानि हुने चिजहरू हामीले प्रवेश गर्न दिनु हुँदैन, रोकथाम लिनुपर्छ। हाम्रो भविष्य यो सुनौलो भविष्य कार्यक्रम भनेपछि हामीले एउटा कुनै पनि बच्चाहरूलाई सानैदेखि एउटा सही लाइनमा एउटा अनुशासनमा हामीले हिँडाउनुपर्छ, अनुशासित कुराहरू हामीले बच्चैदेखि सिकाउनुपर्छ र हामीले सानैदेखि हामीले बच्चाहरूलाई एउटा संस्कार दिन सकेनौँ भनेपछि बच्चाहरूको भविष्य नै छैन। एक त हाम्रो देश नै बिग्रिसकेको छ, त्यसमा त झन् हामीले कसरी हामीले बच्चाहरूलाई सुधार्न सकौँला भन्ने एउटा अवस्था आइसकेको छ अहिले। किनभने हामी आफै राजनीतितिर हिँड्छौँ, बच्चाहरूलाई केयर गर्दैनौँ। त्यस्ता कार्यक्रमले गर्दा पनि हाम्रो बच्चाहरूको भविष्य धेरै नै डाउन भइसकेको छ। त्यसैले हामीले स्कुलको मात्रै भरोसा गर्नु पनि हुँदैन, हामीले राम्रा कुराहरू सिकाउनु पर्यो। एउटा छुट्टीको समयमा बसालेर सबै बच्चाहरूलाई एउटा कसै एउटा ग्राउन्डमा अथवा कुनै टोलको भवनमा लिएर राम्रा कुराहरू एउटा सभ्यता शब्दहरू हामीले सिकाउन जरुरी छ। किनभने हामीले त्यस्ता कार्यहरू गर्दै गरेनौँ भनेपछि यो सुनौलो भविष्यको यो विज्ञापन भनौँ, एउटा कार्यक्रम भनौँ, यसको अस्तित्व पनि रहँदैन। यस्ता कार्यक्रम गर्नको लागि उहाँ हाम्रो यता सकभर मैले उसबाट मार्फत नै मैले एउटा निम्तो एउटा सुझाव होइन, एउटा के भनौँ त्यसलाई मैले भने हाम्रो तुलसीपुर 3 दमारगाउँमा पनि आइदिए हुन्थ्यो होइन। यस्ता कार्यक्रमहरू हामीलाई अति नै आवश्यक छ। किनभने यहाँको मात्रै बच्चाहरू बिग्रेका छैनन्, त्यो देशैभरि बच्चाहरू बिग्रिँदै गइसकेका छन्, हामीले देखेका छौँ रोडमा। अब यस्तो नगर बाबु भन्ने नि ऊ त आफूले ल त खाइला पनि डर, नबनाउँदा पनि ओहो कस्तो बच्चा बिग्रिसकेको छ, देखेको छ आँखाले, टेर्दैनन्, क्लोज बाटोमा हिँडिरहेका छन्। त्यस्ता विकृति रोक्नलाई हामी सबैले एकजनाले मात्रै होइन, सबैले गाउँ गाउँ बस्तीबाट हामी उठेर यस्ता विकृति एउटा यो छ नि नसालु चिजहरू बिक्री वितरण गर्नेलाई पनि हामीले केही सल्लाह सुझाव, केही कसरी हुन्छ त्यसलाई नियन्त्रणमा ल्याउने एकदम आवश्यकता देखेको छु। र यति भन्दै म मेरा यही दुई शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद सुनौलो भविष्य टिमलाई।
धेरै धेरै धन्यवाद सरलाई। पक्कै पनि हामीले जुन उद्देश्यका साथ अगाडि बढेका छौँ, उहाँले कार्यक्रमको संक्षेपमा धेरै कुराहरू भन्नुभएको छ। अब केही कुराहरू राखिदिनका लागि यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुबहादुर जीसी सरलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम लिएर आउनुभएको छ, यो मलाई एकदमै खुसी लाग्यो। किनभने अहिलेका बच्चा बच्चीहरू धेरै बिग्रेका छन्। पछि पछि 10-20 वर्षमा यही पाराले जाँदै गयो भने दाजुभाइले दाजुभाइ, दिदीबहिनीहरू नचिन्ने, सबै सम्मै हुने, बिहा गर्दा यताउता गर्दाखेरि पनि सबै सम्मै हुने जस्तो स्थिति आइसकेको छ। हेर्नुहोस्, यो कार्यक्रमले बच्चा बच्चीहरूलाई केही सुधार होला भन्ने मलाई लाग्यो। फेरि फेरि यस्ता कार्यक्रमहरू ल्याएर आउनु होला हाम्रो टोल गाउँ टोलमा भन्ने मलाई धेरै खुसी लाग्यो। तर तपाईँहरूले जो कार्यक्रम राख्नुभएको छ यो 19 वडामा सबै ठाउँ गएर यस्ता कार्यक्रम राखेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किनभने यस्ता कार्यक्रमहरूले बच्चा बच्चीहरूलाई ल्याएर सबैलाई जानकारी हुन्छ। अब सबैभन्दा बच्चा बच्चीहरू धेरै बिग्रिएका छन्, भाङ धतुरो खाने, जाँड रक्सी खाने, यताउता बाटाघाटामा देखिन्छ। अहिले महिलाहरू पनि खाएर पल्टिरहेका हुन्छन्, पुरुषहरू पनि त्यस्तै छन् होइन। धेरै विकृति भइरहेछ के नभए होइन। अब यो कार्यक्रमले केही सचेत होलान् भने मलाई पनि केही कुराहरू महसुस भएको छ भन्थ्यो। अब सबै कुराहरू त साथीहरूले जानकारी गराइसक्नु भएको छ। अब धेरै कुराहरू त के गरौँ र है। ल यति भन्दै म बिदा हुन्छु है त। ल हस् त, धन्यवाद।
यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुबहादुर जीसी सरलाई र आजको यो कार्यक्रममा जे जति यहाँहरू सहभागी हुनुभयो यहाँहरूलाई सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि एउटा काम गर्नलाई अथवा हरेक ठाउँमा, जस्तो मैले अघि सुरुवातमा पनि भनेको थिएँ, हजारौँ किलोमिटरको यात्रा गर्नलाई एउटा एक पाइलाबाट सुरुवात हुन्छ भने जस्तै यहाँहरूको टोल विकासमा विकास हुनका लागि यति जनमास जति यहाँहरू जुट्नु भएको छ यतिले पनि सम्भव छ। हामीले चाहनु पर्यो, परिवर्तन अवश्य पनि सम्भव छ। त्यस कारणले गर्दा यहाँहरूको यो सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै म आजको यो अङ्कबाट छुटिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।